है। तर आज चाहिँ मेरो जीवनमा नै पहिलोचोटि प्रभुले मलाई यस्तो तरिकाले प्रभुको प्रेम महसुस गर्ने मौका दिनुभयो है। भन्दाखेरि पनि मलाई पुरै जिउै कामिरहेको छ कि हाम्रो प्रभुको प्रेम चाहिँ यस्तो सोच्नै नसक्ने प्रेम छ कि प्रभुको चाहिँ। मलाई आज त्यो प्रभुले महसुस गर्ने मौका दिनुभयो है। अरू बेला पनि म रोएको छु, आराधनाहरू गर्दाखेरि कतिचोटि प्रभुले छुनुहुन्छ अनि हाम्रो परिस्थितिहरूलाई सम्झेर हामी रुन्छौँ होइन। हाम्रो जस्तै अब घरमा कोही बेला प्रब्लम आइरहेको हुन्छ, कोही बेला आफ्नो सम्बन्ध कोहीसँग ठिक हुँदैन, त्यस्तो सम्झेर हामी रुन्छौँ। तर आज चाहिँ मलाई प्रभुले मेरो प्रेम चाहिँ यति धेरै छ, तिमीहरू मेरो प्रभुको के अरे प्रभुको छोराछोरीहरूमा चाहिँ मेरो प्रेम चाहिँ तिमीहरूलाई मैले यति धेरै गर्छु भनेर मलाई आज देखाउनु भयो प्रभुले। मैले त्यो सहनै सकिनँ। यसरी हुन्छ नि त्यो अगापे प्रेम चाहिँ केवल हाम्रो प्रभुले मात्रै गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले आज फिल गरेँ। अनि यो मण्डलीमा खास त मैले अब यसरी नयाँ मान्छेले खासै बोल्ने मौका नपाउनु पर्ने हो, तर प्रभुले चाहिँ मलाई हुन्छ नि यो कुरा सबैलाई भन, मैले मेरो छोराछोरीलाई चाहिँ यति धेरै माया गर्छु भनेर भन भनेर भन्नुभयो कि मलाई प्रभुले है। अनि अर्को कुरा के भने मैले अघि नै बस्दाखेरि यस्तो सोचिरहेको थिएँ क्या, जीवनमा मान्छेले ल आशिष बाँड्नको लागि अगाडि आउनुहोस् भनेर बोलाउनुहुन्छ नि, कतिचोटि हामीले यस्तो सोच्छौँ क्या, मेरो जीवनमा के आशिष छ होला, यो हप्ता मेरो खासै त्यस्तो आशिष छैन भनेर हामीले चाहिँ के सोच्छौँ भने पैसाको आशिष अथवा हाम्रो घरमा केही नयाँ कुरा भएको आशिष, हाम्रो केही कुरामा सफलता पाएको आशिष चाहिँ हामीले जहिले पनि सोच्छौँ। मैले पनि त्यही सोचिरहेको थिएँ कि मेरो जीवनमा यसपालि के आशिष भयो भने, तर त्यस्तो होइन रहेछ कि आशिष भनेको चाहिँ पैसा, आफूमा आउने धन सम्पत्ति अथवा आफूमा केही घरमा राम्रो कुरा आउनु, आफ्नो परिस्थिति ठिक हुनु मात्रै आशिष होइन क्या। आशिष भनेको चाहिँ प्रभुले हामीलाई जीवन दिनु नै आशिष जस्तो लाग्यो मलाई आज चाहिँ है। यस्तो राम्रो जीवन हामीले पाएको छ, प्रभुले यस्तो राम्रो सुन्दर सृष्टि हामीलाई दिनुभएको छ। हो, हाम्रो घरमा कतिचोटि खान अभाव होला, लाउन अभाव होला, तर जसरी पनि प्रभुले त पुऱ्याइराख्नु भएको छ नि हामीलाई। यति सुन्दर संसार प्रभुले ल मैले सृष्टि गर्दै तिमीहरू यो संसारमा बाँच र यो संसार तिमीहरूकै लागि हो, तिमीहरू नै यसमा राज्य गर भनेर प्रभुले हामीलाई त्यति ठुलो संसार दिनु, यो सुन्दर जीवन दिनु एउटा ठुलो आशिष जस्तो फिल भयो क्या मलाई आज। त्यही भएर तपाईँहरूको माझमा म यो सेयर गर्नलाई तपाईँहरूलाई पनि उत्साह मिलोस् होइन। जीवनमा आशिष यो पैसा अनि धन सम्पत्ति अथवा जे पनि कुराहरू यो सांसारिक कुराहरूको आशिष चाहिँ नखोज्नुहोस्, प्रभुले आफूलाई जीवन दिनु, यो सास दिनु नै ठुलो आशिष हो भन्ने सोच्छु म चाहिँ। अनि तपाईँहरू पनि त्यही सोच्नु भन्न चाहन्छु। धन्यवाद। जय मसीह।